आमा, एउटा कुरा भन्नु थियो हौ।
हजुर, के थियो? मुख फ्याँसराक्क पारिस् त।
होइन, फ्याँसराका छैन कि, खुसी नै छु। एलिना चौहान बहिनीले उहाँ काठमाडौँमा रमडी खोलेकी छिन् क्या पसल।
अँ
रमडी भनेको बुझ्नुहुन्छ कि हुन्न? कपडा पसल, कपडा जुत्ता ब्यागको पसल भन्छ, नाम चाहिँ रमडी राखेको छ क्या।
अँ उम्,
अनि उसले खोलेकी छिन्। अनि कस्तो आफूलाई जाउँ जाउँ त खोलेदेखिको अस्तिदेखि देख्दैछु, भ्याएको पनि छुइनँ आफू यता र उता कुद्न होइन।
अँ।
अनि यसो टाढा छ नि त अब म त
होइन, यही उमेरमा खोलिछिन्, त्यो त साह्रो प्रगति पो गरिछिन् त।
यहाँ मेरो कुरा चाहिँ पुरा सुन्नु न।
अँ
अनि म गद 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 भइसक्यो भित्रैदेखि क्या त्यो अब।
उम्,
अनि हामी छोरी मान्छेले त विशेष गरेर केही गरेको देख्दा त म तपाईँको बुहारी माइली त तपाईँलाई थाहा छँदैछ कति खुसी हुन्छ बुल्किन्छ भन्ने कुरा त होइन।
त आफू पो गर्न सक्दिनस् त आफू।
होइन, आफू पनि गर्दैछु त। अनि आफ्नै खुट्टामा चाहिँ उभिँदा चाहिँ झन् मलाई कति खुसी भएर मलाई कहिले जाउँ कहिले जाउँ कहिले जाउँ भइरहेको थियो। अब टाढा छु आमा, बर्खा लागिरहेछ, खेतीपाती सकेको छैन, के गर्नु। म त यही उमेरमा उसले यत्रो धेरै प्रगति गरेको देखेर मलाई आजै जाउँ भोलि नै जाउँ भएको छ। अब 4 गते 5 गते 6 गते उसको ओपनिङ रहेछ। ओपनिङ भनेको चाहिँ नि सुरु गर्ने क्या, सुरुवाती खोल्ने 4 दिन रहेछ।
अँ अँ खोल्ने।
अनि त्यहाँबाट के गर्नु भनेर म तपाईँलाई बिदा माग्न खोजेको। अब टाढाको बाटो सम्भव पनि छ छैन, के गर्नु, बर्खाको बेला छ नि त। अनि के छ कसो छ भनेर नि अब म चाहिँ एलिना बहिनी मैले यहीँबाट धेरै धेरै शुभकामना दिन चाहेँ। माइली दिदीले यहीँबाट भए पनि तिमीलाई साथ दिने छिन् होइन। अब आमाले बिदा दिनुभएछ भने म आउने नै छु। अब उन्नति प्रगतिको कामना गर्दछु, त्यही हो। अब के गर्नु, घर परिवार भएपछि बिदा पनि माग्नुपर्छ एलिना, के गर्नु होइन। ल म के
होइन होइन होइन, जा। त्यस्तो उस्तो बिचरा त्यति सानो उमेरमा कति सङ्घर्ष, कति अन्डर ठक्कर दुःख पार लड्दै पड्दै चिप्लिँदै उठ्दै आएकी छिन्, आफ्नै खुट्टामा उभिने प्रयास गर्दैछिन्। तैँले जानुपर्छ। त्यस्तामा चाहिँ साथ नदिएर अरूतिर चाहिँ गिलिलिली गर्छेस्।
के अरे आमा,
जा जा जा।
ए जानु राम अघि जानु भन्नुभएको त म त झर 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 मुख पारेर बोल्थेँ नि त नि। आमा अब जा त भन्नुभयो, बाटो त यही हो, पूर्व पश्चिम राजमार्ग बिग्रेको छ, के गर्नु, कसरी जानु?
होइ, त टेन्सन नली। यत्रो भत्ता अनि तैँले सबै यहाँ घर धानेकी छस् रामचन्द्रले। मेरो भत्ता भए पनि तँलाई दिएर प्लेनको टिकट काटेर जान चाहिँ जा होइन,
प्लेन प्लेन ऊ त्यस्तो काट्दिने सिरीको अरूलाई हल्लाउँछ मलाई, अरूलाई ट्र्याक्टरले जस्तै हल्लाउँछ सिरी।
सिरी फिरी जेमा जा, तँलाई टिकट सुन्न, टिकट काट्ने काम मेरो जाँदाको भत्ताको होइन। अरू बेला निकाली निकाली कस्तो छ रङ भत्ताको भन्छेस्, पैसाको रङ कस्तो छ भन्छेस्। त्यसमा जा, आउँदा चाहिँ खल्ट्याङ मल्ट्याङ यसो अवलोकन गर्दै बाहिरी प्राकृतिक वातावरण हेर्दै बसमा आउनु नि।
भयो त जा भनेपछि सकियो मलाई।
त्यहाँ आउँदा चाहिँ पैसा त अलिक पुग्दैन।
बसमा के जान मात्रै दिनु न, आउन त म हिँडेर पनि आइदिइहाल्छु नि।
लु लु लु, राम्ररी शुभकामना दिनु, सरसहयोग गर्नु, अनि आफू पनि अघि बढ्नु नि। तैँले पनि अब अलि अगाडि बढ्नुपर्छ।
म बढ्दैछु कि। अनि तपाईँले पनि त एलिना चौहानको गीत त बुइन छोरी नातिनी भन्दा गीत सुन्नुहुन्छ त, शुभकामना दिनु न त तपाईँले पनि।
यस्तै साना साना शुभकामना छ नानी तिमीलाई, राम्रो राम्रो प्रगति गर्दै जानु, अझै उच्च स्थानमा पुग्नु। अनि सुन्न, यहाँ तँलाई म अस्तिदेखि अर्जाप्नु पर्दैन, यसले पनि गर्दैछ कि, तर यसले पनि अब केही न केही आफ्नै खुट्टामा उभिएर गर्ने कोसिस मार्ने, यसलाई सहयोग सल्लाह हौसला दिनु होला।
माइलीलाई अलि अर्जाप्नु।
अहिले भर्खर टेको मात्रै लाग्दैछ। अनि किनभने उनीहरू सानाको पनि तैँले राम्रो कुरा त लिनु पर्यो नि त।
म त लिन्छु त, लिन्छु
अनि सबैले एकसाथ भएर महिलाहरू सबै अघि बढ्नुपर्छ एकैचोटि।
दिदीबहिनीहरू।
बुझिस् नि? लु
कुरा काटे खाल्टामा परिन्छ, साथ दिए सगरमाथा चढिन्छ, त्यही हो आमाको स्लोगन।
चढिन्छ। लु लु जा, राम्रोसँग जा।
ल यस जान्छु। ये
हेर फुर्के कि त्यहाँ के के ल्याइदियो नि मलाई, पुष्टाकारी सुष्टाकारी गुत्पाकहरू।
साडी ल्याइदिन्छु आमा, दसैँमा लाउने सुतीको साडी।
लु लु छिटो पका।
ल गएँ।